त्यहीँ राखिरहनुहोस् एकछिन, मलाई अर्को पनि आग्रह गर्न मलाई सोध्न मन लागेको एउटा प्रश्न चाहिँ के भने नि किरणजी, सामान्यतः यसो बुझ्दाखेरि यो नितान्त एउटा कुनै समुदायले बजाउने जस्तो परम्परागत धेरै यसको स्पेस अथवा अप्सन्सहरू पनि नभएको जस्तो लाग्ने।
हजुर हजुर
तर म सम्झिन्छु फेरि तपाईँका दाइले अघिल्लो पटक यही सोमा कर्णालीको एउटा लोक भाका बजाउनु भएको थियो, तपाईँले अहिले मधेसको एउटा भाका बजाउनु भयो।
हजुर हजुर
त्योभन्दा बाहेकमा तपाईँको अन्तर्वार्तामा बोलाउने सिलसिलामा रिसर्च गर्दै थिएँ, तपाईँले अरू वेस्टर्न म्युजिकहरूमा पनि बजाउनु भएको छ।
हजुर
अघि मैले भने जस्तै हेर्दाखेरि चाहिँ एउटा इन्स्ट्रुमेन्ट, तर इन्स्ट्रुमेन्ट चाहिँ कहिले पनि लोकल भइकन पनि त्यो ग्लोकल पनि हुँदो रहेछ होइन, इन्टरनेसनल पनि हुँदो रहेछ होइन।
हजुर, राइट राइट,
तपाईँले अवस्था अनुसार कुनै पनि म्युजिक बजाउन सकिँदो रहेछ होइन।
हजुर हजुर
जस्तो तपाईँले इन्टरनेसनल ट्र्याक्सहरू पनि तपाईँले बजाएको देखिरहेको थिएँ, मेरो दर्शकलाई इन्ट्रेस्टिङ हुनसक्छ। तपाईँको देशपासितोवाला एउटा थियो, तपाईँले अर्को चाहिँ एरिक क्ल्याप्टनको टियर्स इन हेभेन, जोन लेननको इमेजिन, कहीँ कहीँ ट्र्याक सुनेको थिएँ।
हजुर,
एउटा दुइटा त्यस्तो केही बजाउनुहुन्छ
हुन्छ, म तपाईँलाई टियर्स इन हेभन नै ट्राई गरौँ न।
प्लिज? मलाई रोक्नै मन लागेन, फेरि अर्को पनि मसँग छ। तपाईँले अर्को एउटा नेपाली होली ट्युन पनि कहीँ देखाएको थिएँ मैले।
हजुर हजुर,
अर्को तपाईँको माया रे रत्ना, एउटा जुन पिस।
हजुर, स्योर।
वाउ
मलाई एकदम मनपर्ने ट्र्याक हो। मैले यो चाहिँ धेरै अगाडिदेखि सुन्दै आएको र मन परेको गीत हो, जोन लेननको इमेजिन, जसले चाहिँ शान्तिको एउटा सन्देश दिन्छ।
वाउ, यो अहिलेको पुस्तालाई बडो काम लाग्ने अङ्ग्रेजी गीत थियो।
पुस्तालाई।
एउटा नेपाली लोक सङ्गीतबाट एन्ड गरौँ।
ल,
ब्युटिफुल। किरणजी, फेरि भेट्दै गर्छौँ हामी।
Thank you sir.
तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै।
हजुर, अवश्य अवश्य पनि।